१५ लाखको खानेपानी योजना, तर धारामा पानी छैन। योजना कसरी पास भयो? 18,000 रुपैयाँको रक्सी र खसीको आरोप, वडा अध्यक्षको गम्भीर दाबी र उपभोक्ता समितिको फरक जवाफ। आखिर वास्तविकता के हो? भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामी खार्पुनाथ गाउँपालिका 4 छिब्रा माझामा सञ्चालन भएको करिब 15 लाख रुपैयाँको खानेपानी योजनासँग सम्बन्धित गम्भीर विवादबारे कुरा गर्दैछौँ। स्थानीयबाट धारामा पर्याप्त पानी नपुग्दै योजना पास गरिएको, रकम निकासा गरिएको र प्रक्रियामा अनियमितता भएको भन्ने गुनासो आएपछि हामीले गुनासोकर्ता, उपभोक्ता समिति अध्यक्ष, वडा अध्यक्ष तथा सम्बन्धित कार्यालय प्रमुखसँग फोन मार्फत सम्पर्क गरी तथ्य बुझ्ने प्रयास गरेका छौँ। यो रिपोर्ट सबै पक्षको भनाइका आधारमा तयार गरिएको हो। सबैभन्दा पहिले हामीले यस विषयलाई सार्वजनिक गर्ने स्थानीय रामबहादुर साईसँग फोन मार्फत सम्पर्क गर्यौँ। उहाँले धारामा पानी नपुगेको भिडियोसहित योजना पुरा नहुँदै पास गरिएको भन्दै गुनासो गर्नुभयो। त्यसपछि हामीले उपभोक्ता समिति अध्यक्ष गगन टमाटासँग सम्पर्क गर्यौँ। उहाँले योजना पास भएको स्वीकार गर्दै आफ्नो पक्ष राख्नुभयो। उहाँको अनुसार यो योजना 15 लाख रुपैयाँको भए पनि उपभोक्ता समितिले जम्मा 12,16,000 रुपैयाँ मात्र प्राप्त गरेको बताउनुभयो। बाँकी रकम खानेपानी, सिँचाइ तथा ऊर्जा विकास कार्यालय हुम्लामै रहेको उहाँको दाबी छ। गगन टमाटाका अनुसार प्राविधिक अनुगमनमा आउनु अघि ट्याङ्कीमा पानी जम्मा गरेर राखिएको थियो। त्यसपछि ट्याङ्की खोलिएकाले पानी कम देखिएको हो। उहाँले रामबहादुर साईले सार्वजनिक गरेको भिडियो अहिलेको अवस्था नभई पहिलेको भएको र अहिले धारामा केही मात्रामा पानी आइरहेको पनि बताउनुभयो। त्यसपछि हामीले सम्बन्धित वडा अध्यक्ष रङ्गमती साईज्यूसँग फोन मार्फत सम्पर्क गर्यौँ। वडा अध्यक्ष साईले आफूलाई योजना अनुगमनको लागि कुनै जानकारी नदिएको दाबी गर्नुभयो। उहाँको अनुसार 13 घरधुरीको लागि 13वटा धारा निर्माण गरिएको भए पनि सबै धारामा पर्याप्त पानी नपुग्दै योजना पास गरिएको भन्ने जानकारी आफूले पछि मात्र थाहा पाएको दाबी गर्नुभयो। उहाँले हामीसँग कुराकानीमा अर्को गम्भीर आरोप पनि लगाउनु भएको छ। उहाँको अनुसार रातो पहिरा खानेपानी, भुइँसा खर्क सिँचाइ आयोजना र घनजन्या ओखर खानेपानी योजनाबाट प्रत्येक योजनाबाट 6-6 हजार रुपैयाँको दरले जम्मा 18,000 रुपैयाँ उठाएर प्राविधिकलाई रक्सी र खसी खुवाएको भन्ने जानकारी आफूले पाएको र यही कुरा हामीलाई बताउनुभयो। उहाँको दाबी अनुसार अरू दुई योजनाबाट नि पैसा उठाएर प्राविधिक टोलीलाई रक्सी र मासु खुवाएको भन्ने छ। यस आरोपको स्वतन्त्र पुष्टि भने भएको छैन र यसको सत्य तथ्य छानबिनबाट मात्र स्पष्ट हुनेछ। यही क्रममा हामीले वडा अध्यक्षलाई अर्को प्रश्न पनि सोध्यौँ। यदि धारामा पर्याप्त पानी नपुगेको थियो भने वडा कार्यालयबाट योजना पासका लागि सिफारिस किन दिनुभयो? यसको जवाफमा वडा अध्यक्ष शाहीले भन्नुभयो, खानेपानी कार्यालयबाट अन्तिम भुक्तानीको लागि बिल आएपछि मात्र वडा कार्यालयले सिफारिस दिएको हो। त्यो बेला प्राविधिकबाट योजना सम्पन्न भएको कागजात आइसकेको थियो। त्यसबाहेक योजनाको वास्तविक अवस्थाबारे मलाई जानकारी थिएन। अर्थात् वडा अध्यक्षको भनाइअनुसार वडा कार्यालयले प्राविधिकबाट आएको कागजातका आधारमा मात्र सिफारिस गरेको हो र सोही वडाकी अध्यक्ष शाहीले जनतालाई पानी खुवाउनकै लागि अर्को ट्याङ्की बनाउन लगाएर पनि पानी धारामा ल्याउने हामीसँगको संवादमा प्रतिबद्धता गर्नुभएको छ। यस विषयमा हामीले खानेपानी, सिँचाइ तथा ऊर्जा विकास कार्यालय हुम्लाका कार्यालय प्रमुख ज्वालाराज साईज्यूसँग पनि फोन मार्फत सम्पर्क गर्यौँ। उहाँले विषय गम्भीर रहेको भन्दै 1 देखि 2 दिनभित्र कार्यालयबाट एकजना कर्मचारीलाई विवादित स्थानमा पठाएर सत्य तथ्य छानबिन गरिने जानकारी दिनुभयो। अब यहाँ केही गम्भीर प्रश्न उठेका छन्। यदि धारामा पर्याप्त पानी पुगेको थियो भने स्थानीयबाट यति धेरै गुनासो किन आए? यदि योजना पूर्ण रूपमा सम्पन्न भएको थियो भने वडा अध्यक्षले किन आफूलाई जानकारी नदिई योजना पास गरिएको दाबी गरिराख्नु भएको छ? यदि उपभोक्ता समितिले 15 लाख मध्ये 12,16,000 रुपैयाँ मात्र पाएको दाबी सही हो भने बाँकी रकम कहाँ छ? र 18,000 रुपैयाँ उठाएर रक्सी र खसी खुवाएको भनेको आरोपको वास्तविकता के हो? यी सबै प्रश्नको उत्तर अब सम्बन्धित निकायको निष्पक्ष छानबिनले दिनुपर्छ। यदि धारामा पर्याप्त पानी नपुगी योजना पास भएको हो भने यो सामान्य कमजोरी होइन, यो सार्वजनिक पैसामाथिको गम्भीर प्रश्न हो। यदि प्राविधिकले वास्तविक अवस्था नहेरी योजना सम्पन्न भएको प्रतिवेदन दिएका हुन् भने त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। यदि उपभोक्ता समितिले नियम विपरीत काम गरेको हो भने त्यसको पनि जवाबदेहिता हुनै नै पर्छ। यदि वडा अध्यक्षले उठाएको 18,000 रुपैयाँ सम्बन्धी आरोप सत्य हुन् भने त्यसको पनि स्वतन्त्र अनुसन्धान हुनैपर्छ। तर यदि यो आरोप पुष्टि हुँदैन भने सम्बन्धित पक्षको नाममा लागेको आरोप पनि स्पष्ट रूपमा खण्डन हुनुपर्छ। हामी खानेपानी, सिँचाइ तथा ऊर्जा विकास कार्यालय हुम्ला, खार्पुनाथ गाउँपालिका र सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छौँ, यस विषयलाई सामान्य विवादका रूपमा होइन, जनताको करबाट बनेको योजनासँग जोडिएको सार्वजनिक सरोकारका रूपमा हेरेर निष्पक्ष छानबिन गर्नुहोस्। योजनाको वास्तविक अवस्था, भुक्तानी भएको रकम, बाँकी रकमको विवरण, प्राविधिक प्रतिवेदन र योजना पास गर्ने सम्पूर्ण प्रक्रिया सार्वजनिक गरियोस्। जनताले मागेको कुरा धेरै होइन। धारामा पानी आउनुपर्छ, योजनामा पारदर्शिता हुनुपर्छ र सार्वजनिक पैसाको सही सदुपयोग हुनुपर्छ भन्ने मात्र हो।
हामी यो विषयको छानबिन र त्यसपछि हुने प्रत्येक निर्माणमाथि पनि निरन्तर निगरानी गर्नेछौँ। सत्य जे हुन्छ, हामी त्यही सार्वजनिक गर्नेछौँ। धन्यवाद।